अब थाहा छैन 7 जुनी त बाँच्छु बाँच्दिनँ, बाँचौला यही एक जुनी, म बले भए तिमी मेरो मुन्नी। ह्याप्पी भ्यालेन्टाइन डे बुढी। रुद्राक्ष दानाको लिङ्ग बनाएको रहेछ यो, यत्रो ठुलो छ आम्मामा। धारा पनि यहाँनिर 87वटा धारा छ, त्यही भएर यहाँनिर 87 धाम, नाम पनि 87 धाम र धारा पनि 87वटा छ। हेलो हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ स्पेसल दिन, प्रेम दिवसको दिन। आज म अनि मेरो बुढी अनि मेरो छोरी हामी तिनजना चाहिँ आज घुम्नलाई निस्किसक्यौँ। अनि अहिले हामी ठ्याक्कै कहाँ छौँ भन्दाखेरि यो चाहिँ झापा जिल्लाको झिलझिले भन्ने ठाउँ हो है। अब यहाँबाट चाहिँ हामी लगभग 4.5 किलोमिटर भित्र जाँदैछौँ, जहाँ चाहिँ छ 87 धाम भन्ने ठाउँ है। त्यो ठाउँ चाहिँ आजभन्दा लगभग हामी 12-13 वर्ष अगाडि जति बेला हामी लभ परिरहेको थियौँ त्यति बेला गएको थियौँ एकचोटि। अब अहिले 10-12 वर्ष पछाडि कस्तो भयो, के छ, कस्तो छ, त्यही भएर आज हामी त्यो ठाउँमा जाँदैछौँ। अनि हामी अब घरबाट अघि आएको, यहाँ झिलझिले आइयो, झिलझिलेबाट चाहिँ अब यहाँबाट हिँड्दै जाँदैछौँ। अब हामी ठ्याक्कै 4.5 किलोमिटर हिँडेपछि त्यो ठाउँमा पुग्छौँ। अनि हामी सफारीमा चाहिँ किन नगएको भन्दाखेरि यहाँ मान्छेहरूले भन्छ कि हिँड्दै जाँदा चाहिँ राम्रो हुन्छ भनेर भन्छ, त्यही भएर पनि हिँड्दै गएको। र साथसाथै अब हामीलाई भ्लग पनि बनाउनु पर्ने थियो, त्यही भएर हिँड्दै गएको। भरे आउँदाखेरि चाहिँ अटोमा चढेर आउने हो। र अब आज प्रेम दिवसको दिन बुढीलाई घुमाउनु पनि निकालेको नि त, धेरै दिन भयो अब कतै नहिँडेको, बुढाबुढी भ्लग बनाउँदै। सो त्यही भएर आज म अनि बुढी छोरी हामी तिनजना 87 धाम जाँदैछौँ। 87 धामको यहाँनिर अब ठाउँहरू पनि एकछिन घुम्छौँ र हाम्रो पुरानो यादहरूलाई पनि ताजा बनाउँछौँ। र अर्को कुरा के हो भन्दाखेरि त्यहाँनिर अब मन्दिर उन्दिर यताउता दर्शन पनि हुन्छ। सो त्यही सोचेर चाहिँ आज हामीले त्यो ठाउँ जाने विचार गरेर हामी निस्किसकेको छौँ। आशा छ तपाईँहरूलाई यो भ्लग मनपर्छ होला, सबैजनाले लास्टसम्म हेर्नु होला है, अनि भिडियोलाई लाइक पनि गर्नु होला। अब हामी जाँदैछौँ, बिच बिचमा यसो देखाउने ठाउँ छ भने म देखाउँछु तपाईँहरूलाई। भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। अब साथीहरू आज भनेको प्रेम दिवस, बुढीलाई फुल त दिनु पर्यो, बुढीलाई फुल दिनु पर्यो भनेर अघि घरबाटै यो फुल टिपेर लिएर आएको, ओइलिसकेछ। अब गुलाबकै फुल नभए पनि यही फुल दिएर अब बुढीलाई प्रपोज गर्नुपर्ने हुन्छ। बुढी अब थाहा छैन 7 जुनी त बाँच्छु बाँच्दिनँ, बाँचौला यही एक जुनी, म बले भए तिमी मेरो मुन्नी। ह्याप्पी भ्यालेन्टाइन डे बुढी।
Same to you बुढो।
ल ठिक छ होइन त, भयो ल यति मात्रै, योभन्दा धेरै गर्नु हुँदैन, छोरी छ, नत्र त के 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 सोचेको थिएँ।
भयो त। जङ्गल पनि नजिकै छ।
झट कस्तो कुरा गरेको हो अहिले त्यो फेरि जिस्केको मात्रै है साथीहरू, सरी है सरी।
सुनसान रातमा
ओइ त्यस्तो बोल्नु हुँदैन हौ।
बुढो।
अहिले हाम्रो यहाँ दर्शकबिनहरूले यस्तो गाली गर्नुहुन्छ नि, राम्रो बोल्ने, सभ्य बोल्ने, शुद्ध भाषा बोल्ने। अब हामी 87 धामको दर्शन गर्न जाँदैछौँ, त्यस्तो बोलेर हुन्छ? बढी छाडा कहाँ फुल
त्यसो त त्यहाँ अघि देख्नु भएन जोरी अङ्गल मारेर सुनसुन लाउँदै बसिरहनु भयो।
बस्छन् नि, अब बसोस् न नि, बस्नेले बस्छ नि, हामी बस्नु भएन साथीहरू होइन। सो त्यही नै हो। कस्तो लाग्यो प्रपोज गर्ने तरिका ठिक छ नि साथीहरू होइन? हामी चाहिँ अब जाँदैछौँ टाइमपासको लागि, के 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 अब यत्तिकै यत्तिकै गर्दै गएको क्या, अब के भन्नु। अब चाहिँ म तपाईँहरूलाई ठ्याक्कै 87 धाम पुगेपछि मात्रै देखाउँछु है त साथीहरू। बाटो निकै लामो छ होइन, सुई कि सुई हिँड्नुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नु होला। फाइनली साथीहरू हामी चाहिँ आइ पनि सक्यौँ, देख्न सक्नुहुन्छ गेट यहाँ छ। अब यहाँबाट हामी भित्र जानुपर्ने हुन्छ। ल जाउँ बुढी। अब आहा, आजभोलि धेरै परिवर्तन भएछ, ठाउँहरू बनिएछ। पहिले यो गेट पनि थिएन, यो गेट पनि बनिएछ, जुन अहिले मैले तपाईँहरूलाई देखाएको थिएँ। यहाँभित्र के छ हौ, केही रहेन रहेछ। सो अब हामी यहाँनिर घुम्नेछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ साथीहरू। अनि तिमीलाई थाहा छ यहाँ माथि एक ठाउँ कहाँ झर्ना पनि थियो नि होइन?
माथि थियो त।
माथि हो र?
नानीसँग जान सकिँदैन।
हेरौँ न, प्रयास चाहिँ गरी हेरौँ, अब जानु मिल्छ भने मिल्छ, मिल्दैन भने मिल्दैन। सो अब यहाँबाट सुरु हुन्छ 87 धाम है।
क्या हौ जङ्गलको बिचमा चाहिँ नानीलाई कहाँ
तपाईँहरूले यहाँ पछाडि गेट देख्नुभयो होला। अब यहाँबाट चाहिँ 87 धाम सुरु हुन्छ। अब तपाईँहरूलाई म देखाउने छु र तपाईँहरूले पनि हेर्नुहुनेछ, आशा छ। आज म किन भागे नेपाली जस्तै बोलिरहेको छु, भागे नेपालीकै फिल आइरहेको छ। अब मान्छेहरू खासै बाक्लो छ कि छैन आज थाहा छैन होइन, तर माथिको पहाड देखिराख्नु भएको छ नि, माथि देखेको छ कि छैन पहाड एकदमै अगाडि नै छ पहाड। अनि यहाँनिर अगाडि ठुलो बरको बोट छ, देख्न सक्नुहुन्छ। सो गाइज अब हामी भित्र जाँदैछौँ, घुम्नेछौँ अनि हल्का फोटोसोटो खिच्नेछौँ है। त्यहाँबाट अरू के के छ तपाईँलाई देखाउनेछु। यो कहिलेदेखि राखेको, यो इँटा कुहिसकेको छ राख्दा राख्दा यार। यो ठाउँ चाहिँ तपाईँहरूले ठ्याक्कै गेटबाट पहिले छिर्ने बित्तिकै यही ठाउँहरू देख्न सक्नुहुन्छ। यतापट्टि यहाँनिर आश्रमहरू के केहरू छ, यहाँनिर आश्रम हो कि के के हो थाहा भएन। अनि यतापट्टि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ मन्दिर छ, के को मन्दिर हो त्यो पनि मलाई थाहा भएन। अनि यतापट्टि एउटा हनुमानको मूर्ति अनि शिवजीको मूर्ति, शिवजीको मूर्ति चाहिँ एकदमै ठुलो छ। अनि यतापट्टि छ यहाँनिर सबै यो रुद्राक्ष दानाको लिङ्ग बनाएको रहेछ। यो यत्रो ठुलो छ आम्मामा, सो दामी छ। यो चाहिँ ठ्याक्कै तपाईँहरूले गेटबाट छिर्ने बित्तिकै सबैभन्दा पहिले यही देख्न पाउनुहुन्छ तपाईँहरूले। यहाँ देख्न सक्नुहुन्छ शिवजीको मूर्ति त्यति ठुलो छ त्यहाँ पर आम्मामा। अनि यहाँनिर बरको बोट, पिपलको बोट छ ठुलो ठुलो, एकदम बढिया छ हजुर। आँपको बोटहरू पनि रहेछ त्यता। अनि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ शिवलिङ्ग छ, एउटा दुईवटा तिनवटा 9 10 11वटा शिवलिङ्ग रहेछ। अनि यहाँनिर बाइकहरू पार्किङ गर्ने ठाउँ, अनि यहाँबाट तपाईँहरूले यहाँ मन्दिरहरू दर्शन गर्न सक्नुहुन्छ। र यतापट्टि शौचालय छ देख्न सक्नुहुन्छ। सो यताबाट आएको हामी चाहिँ। अनि साथीहरू यतापट्टि टन्नै बस्ने ठाउँ छ देख्न सक्नुहुन्छ। र यो साइडमा देख्न सक्नुहुन्छ यहाँबाट सट्ट मन्दिरहरू छ, एकदमै राम्रो। र तपाईँहरूलाई अब म ठ्याक्कै एउटा चिज देखाउँछु। यो माथि यो घरको छत होइन, अनि यो सिंहको मूर्तिहरू देख्न सक्नुहुन्छ। यो सिंहको मूर्ति देख्दाखेरि तपाईँहरूलाई याद आउला, मलाई चाहिँ याद आउला। अनि यो यहाँ मूर्ति तपाईँहरूलाई अब देखाउँछौँ। आजभन्दा पहिले हामी आउँदाखेरि यहाँनिर ठ्याक्कै यहीँनिर फोटो खिचेको थियौँ। अब अहिले पनि हामी यहीँनिर ठ्याक्कै फोटो खिच्छौँ है त साथीहरू। अनि त्यही बस्छ थम्बनेलमा भरे है त। अब अहिले हामी 87 धाममा छौँ, तपाईँहरूलाई थाहा छँदैछ है। सो यहाँनिर देख्न सक्नुहुन्छ यहाँदेखि धारा सुरु हुन्छ, यहाँदेखि धारा सुरु भएको त्यहाँ परसम्म छ। र यो धारा कतिवटा छ भन्दाखेरि धारा पनि यहाँनिर 87वटा धारा छ। त्यही भएर यहाँनिर 87 धाम, नाम पनि 87 धाम र धारा पनि 87वटा छ। यहाँदेखि सर्र नुहाउँदै गएको मान्छेहरू चट्ट त्यहाँ गएर त्यहाँ निस्किन्छ है त। यहाँनिर यस्तो छ। यो पनि तपाईँहरूलाई मैले हल्का बताइहालेको। सो अब यहाँदेखि अगाडि घुमौँ, अरू के के छ है त। ओके साथीहरू, अब यहाँबाट तपाईँहरूलाई म एउटा चिज देखाउँछु। यहाँनिर देखाएको छ शिव पार्वती विश्राम स्थल, बिरेनुन औषधि पानी, तातो पानी, सहर्ष गौ धारा, जुन चाहिँ एउटा छ ढुङ्गाको होइन, त्यो चाहिँ ठ्याक्कै गाईको दुधको थुन जस्तै देखिन्छ, त्यो पनि छ। अनि नाग गुफा छ, द्रौपदी तलाउ, शिव झरना, आकाशगङ्गा, पाण्डव बगैँचा, के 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 हो यहाँनिर जम्मा जम्मी 9वटा ठाउँ छ। त्यो ठाउँ हेर्नको लागि चाहिँ हामीले यहाँबाट उँभो जानुपर्ने हुन्छ। सो अब यहाँबाट उँभो जाँदैछौँ हामी, फटाफट गर्छौँ साथीहरू। नानी छ होइन, अलिक बेलुका बेलुका भयो भने फेरि नानीलाई साह्रो पनि हुन्छ होइन, सानो नानीहरूलाई छिटै उयो बिरामी भइहाल्छ क्या यस्तो ठाउँदेखि हिँडाउँदाखेरि। अनि यहाँनिर अब पानीहरू पनि छ, नाङ्दै उफ्रिँदै हिँड्नुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। सो यहाँबाट ठाउँहरू यस्तो छ उँभो, खान्द्राङ खुन्द्रुङ ढुङ्गा सुङ्गाहरू छ, पानी सानी बग्दैछ होइन। यो माथि त्यही झरनाबाटै आएको पानी हो यो। सो अब हामी जाँदैछौँ, हेरौँ कति टाइम लाग्छ। पहिले चाहिँ गएको हो जानु चाहिँ, तर त्यो बेला अब गइएको थियो होइन, बिर्स्यो क्या। अहिले कति टाइममा चाहिँ हामी त्यहाँनिर ठ्याक्कै पुगेको थियौँ भन्ने कुरोहरू नै बिर्सिसक्यौँ क्या। सो अब हामी जाँदैछौँ होइन। यो अब 9वटा जुन ठाउँ अहिले मैले तपाईँहरूलाई पढेर सुनाएँ त्यो ठाउँहरू अब म कति ठाउँहरू चाहिँ म चिन्छु त्यो पनि म तपाईँहरूलाई देखाउनेवाला छु भिडियोमा है, हेरेर कमेन्ट गर्नुहोला। सो बाटो यहाँनिर बाटो हेर्दै हिँड्नुपर्ने हुन्छ साथीहरू, किन भन्दाखेरि यहाँ चिप्ल्यो भने अहिले फेरि हिलै हिलो हुन्छ। सो जाँदैछौँ हामी है त। यहाँबाट यसो उँभो जाने बाटो पनि छ एउटा। अब यो बाटो कहाँ हो जाने, कता जाने हो थाहा भएन। हामी चाहिँ यहाँनिर हामीभन्दा अगाडि केही भाइहरू पनि जाँदैछ होइन। अब सकेसम्म हामी चाहिँ झरना पुग्ने कोसिसले चाहिँ सुई सुई जाँदैछौँ होइन। हामी चाहिँ खोलै खोला जान्छौँ, जाने खोलै खोला हो। तिमीलाई त थाहा होला, मैले बिर्सिसकेँ क्या। ओ चिप्लिनु चाहिँ नचिप्लाउने फेरि, नानी नलड है, अरू जेसुकै होस् बरु होइन।
अनि यहाँ पनि एउटा मन्दिर रहेछ, देख्न सक्नुहुन्छ यहाँ मासतिर रातो टिन लगाएको चट्ट परेको मन्दिर रहेछ। सतासी धामले हामीलाई रक्षा गरून् अनि हजुरहरूलाई पनि रक्षा गरून्। सोचेको आँटेको पुरा होस्। दर्शन गर्न आइयो घुम्दै फिर्दै भए पनि धेरै वर्ष पछाडि। सो बाटो चाहिँ यसरी यतापट्टि पनि डाँडा, यतापट्टि पनि डाँडा, डाँडाको क्याप्चै क्याप्चै हिँड्दै जानुपर्छ। जाँदैछौँ हामी। गाईबस्तुहरू पनि रहेछ यहाँ अगाडि। यतै उनी चर्छ, यतै पानी खान्छ, त्यस्तो सिस्टम छ यहाँनिर। आऊ है, छुर्केको तिमीले अझै हङलङ्गे पेन लाएर हिँड्नु पनि गाह्रो छ साथीहरू। कताबाट जाने हो? सुई सुई जान्छौँ साथीहरू, देखाउँदै जान्छौँ है। यहाँनिरको दृश्य देख्न सक्नुहुन्छ, यस्तो छ साथीहरू। यहाँ अगाडि छ शिवजी बस्नु भएको छ, दर्शन गरिहालौँ हातले ढोकेर। सोचेको आँटेको पुरा होस्। बुढी यता जाँदैछ, म चाहिँ यहाँ माथि हल्का के छ हेरेर आउँछु ल। अठेरिका यहाँनिर यस्तो छ साथीहरू, खासै केही पनि छैन यहाँ। मूर्ति सुर्तीहरू छ, ढुङ्गाहरू, ढुङ्गाको मूर्तिहरू छ। अब यहाँबाट म जानुपर्ने हुन्छ छ त, आऊ न यतैबाट, यतैबाट आउँदा नि हुन्छ। ढोक्दै हिँडौँ हौ। ए यो त भगवान्को हो कि के हो? हार्दिक श्रद्धाञ्जली, रेवत बहादुर कार्कीको यादमा बनाएको मूर्ति रहेछ त्यो। यहाँनिर गणेश भगवानको मूर्ति यस्तो तरिकाले राखिएको छ साथीहरू, देख्न सक्नुहुन्छ।
ओके साथीहरू, thanks for watching सबैजनालाई। यहाँसम्म हेर्दै हुनुहुन्छ भने भिडियो लामो भएको कारणले पार्ट 1 पार्ट 2 बनाउनु पर्यो। पार्ट 1 चाहिँ म यहीँनिर अन्त्य गर्दैछु, एडभेन्चर अझै बाँकी नै छ। पार्ट 2 को पर्खाइमा बस्नुहोला, पार्ट 2 पनि म छिट्टै नै अपलोड गर्नेछु। सबैजनालाई thanks for watching, bye bye है त। अब यहाँसम्म हेरिदिनु भयो भने भिडियोलाई लाइक पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Bye bye.